मजाले टाँस्छ के। इटहरी कताबाट जाने? सिधै जान्छ है।
Hello and good morning everyone. म चाहिँ अब सबै तयारी सकेर होइन, गोप्रो पनि यहाँ फिट गरेको छ आज। अहिले पछि यहाँ तल पनि लगाउन सक्छु बेला बेलामा। अगाडिपट्टि लगाउने भनेको थिएँ, अगाडिपट्टि चाहिँ पाना नभएर त्यो उयो नभएर अलि ह्यान्डल पनि ठुलो रहेछ। सो अगाडिपट्टि मिल्यो भने पछि लगाउँछु म, अहिले चाहिँ यत्तिकैमा गर्छु। सो अहिले चाहिँ 6:30 भइसकेको छ काठमाडौँबाट। म अब अहिले पाथिभराको लागि निस्किन्छु र बाटोमा कहाँ हुन्छ आज सायद इटहरीसम्म बस्ने योजना छ होइन। सो स्टे ट्युन, सबैले भिडियो चाहिँ अन्त्यसम्म हेरिदिनु होला। Let's go. And म चाहिँ निस्किसकेको छु पाथिभरा माताको लागि काठमाडौँबाट होइन। अहिले एयरपोर्ट एरिया पुगिसकेँ होइन। यहाँनिर चाहिँ एयरपोर्ट हो है। अरू त्यस्तै हो, यो एयरपोर्टको गेट देख्यो भने चाहिँ अलिक नमजा नमजा लाग्छ क्या, सबै बाहिरिने ठाउँ हो नि त यो। हो, यो गेट देख्यो भने चाहिँ क्या नमजा लाग्छ क्या। म नि दुईचोटि गएर आइसकेँ नि त, फेरि पनि जानु छ। सो यस्तै छ नेपालको हालत। विदेशिनु रहर होइन बाध्यता हो भन्थ्यो पहिला, आफूलाई पनि त्यस्तै लाग्छ हौ, त्यस्तै लाग्छ। गाइज तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ, के छ नेपालमा अपर्च्युनिटी छ छैन, छ भने कस्तो अपर्च्युनिटीहरू छ होइन। म त अब विदेश नै अहिलेलाई कर्मथलो बनाइसकेको होइन। सो नेपालमै हुनुहुनेहरूले चाहिँ के कसरी गरिराख्नु भएको छ, दुःख गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, जहाँ भए पनि जे भए पनि होइन। सो त्यही हो गाइस, अब मैले धेरै मेसेज दिन त मिल्दैन किनभने आफै विदेशमा गइरहेको मान्छेलाई ठुलो कुरा गरौँ भन्ने हुन्छ है। सो जो जति नेपालमा बस्ने सोचिराख्नु भएको छ, ह्याट्स अफ टु अल है। मेरो पनि चाहनै थियो त्यो बेलामा टक्क सरकारी जागिर खाएर नेपालमै बस्ने होइन, देशको सेवा गर्ने भन्ने सोच थियो। त्यो सोच चाहिँ मैले 3 देखि 4 वर्ष अगाडि चाहिँ गुमाएको है। त्यहाँभन्दा अगाडिसम्म चाहिँ मलाई नेपालमै बस्नुपर्छ, केही गर्नुपर्छ भन्ने सोच चाहिँ थियो, गर्न केही सकिएन। सो विदेशै लाग्नु पर्यो, लाग्यो। अब 3-4 वर्ष विदेशमा कटाइयो, अब फेरि गइन्छ होइन। यस्तै छ। म चाहिँ अहिले भक्तपुर छु होइन। भक्तपुरमा चाहिँ बाटो चाहिँ बवाल रहेछ क्या, यस्तो दामी लाग्यो है। आमा के साह्रो विकास भएको, हाइवे त बवाल रहेछ हौ। टक्क 3टा लेन छ है, अनि सिग्नलहरू पनि दामी दामी ठाउँमा सिग्नलहरू पनि रहेछ। ए काठमाडौँभन्दा त भक्तपुरमा बवाल बनाएर रहेछ हौ बाटो त। गाइस तपाईँहरू कतिको आउनुभएको छ भक्तपुरमा? म चाहिँ फर्स्ट टाइम है, फर्स्ट टाइम चाहिँ बवाल लाग्यो, बवाल लाग्यो। अझै बाटो कस्तो हुन्छ, बवालै हुनेवाला छ। एन्ड म चाहिँ लागिसकेको छु भक्तपुरबाट अगाडि होइन, हल्का उकालो छ। यहाँबाट चाहिँ बनेपा धुलीखेल कता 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 काभ्रेपलाञ्चोक हुँदै जाने हो होइन। मलाई त्यति धेरै बाटो त थाहा छैन, तर हाइवे नछोडी हिँड्नु पर्यो। इफ बिर्सेछ भने कतै सोध्नु पर्ला होइन। धुलो धुवा त छ है अलिअलि, तर बाटो चाहिँ अहिलेसम्म ठिकै छ। अब 1 घन्टा राइड हानिसकेँ मैले। बस्तीहरू चाहिँ बवाल रहेछ यतातिर। अहिले चाहिँ भक्तपुरको सागा आइपुग्यो होइन। मेरो चाहिँ पछाडि ब्याग हल्का बाङ्गो गएको रहेछ। त्यो गाडीले चाहिँ हर्न बजाइरहेको थियो है, अनि हेरेछ। अहिले एकछिनमा रोकेर बनाउनु पर्ला क्या। त्यस्तो बाङ्गो त गएको छैन, तर ठिकै। अब पूर्व जाँदैछु, पश्चिमेली छिटो। सो माया चाहिँ देखाइदिनु होला है। यस्तै हो। अझै यस्तो बवाल बवाल ठाउँहरू है, बवाल ठाउँ छन् है। भिरपाखा भक्तपुरमा पनि सबै भक्तपुर एरिया पर्दो रहेछ सागा भन्ने ठाउँ। हामी आइपुग्यौँ बनेपा, बनेपा धुलीखेल आइपुग्यौँ होइन।
अब चाहिँ म एकछिन यहाँ ब्याग बनाउँछु क्या, मेरो ब्याग बिग्रियो है, ब्याग बनाउनु पर्यो, त्यसपछि हिँड्नुपर्छ बिस्तारै।
किन त्यो त
यस्तै त हो त नि।
ओ यार, यो त्यही आएको मान्छे त।
हामी चाहिँ निस्किसक्यो बनेपाबाट होइन, बनेपा साथ काभ्रे, काभ्रेबाट अगाडि। अब यहाँबाट सायद धुलीखेल आउँछ होला है। ब्याग स्याग पनि हल्का मिलाइयो, अनि धुलो उडिरहेको क्या, मास्क चाहिएको थियो, मास्क पनि किनियो होइन।
आहा।
हे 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 हे। यात्रा चाहिँ एडभेन्चर होला जस्तो छ है, एडभेन्चर होला जस्तो छ। कति हतार गरेको हो दाजु, कहाँ जाने हो? सँगै जाम्ला नि त होइन र। हर्न बजाउँदै म हर्न बजाउँदै, मेरो यस्तै छ पारा, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे हो क्या। सो हाम्रो चाहिँ दुश्मन छैन होइन, सबै मित्रहरू मात्रै हुनुहुन्छ। धुलीखेलबाट राइट रहेछ है, सो राइट लग्यो, अब लागिन्छ सिधा। सिधा त लाग्ने, कता सिधा हो भने होइन, पूर्व जाने यताबाट, तर अहिले झुक्कियौँ त यार हामी त यार।
मेडिकल अस्पताल।
पूर्वै परो धनकुटा धरान तिमी बिना हे हजुर हुँदैन परान। ल हो लाग्यो, आउँदैछ पूर्व। आज बवाल टर्निङहरू रहेछन् क्या, मैले 3-4वटा हानेर आइसकेँ, अझै गर्दैनन् क्या। राइट, यो चाहिँ धुलीखेलबाट अगाडि गइसकेपछिको टर्निङहरू रहेछ, उकालो रहेछ यहाँ। आमा
कसरी पल्टिँदो रहेछ है।
हैट, घरै खाइदियो रहेछ बाढी पहिरोले गाइज है। पूर्वै पर्यो सन्नानी, धुलो त बवाल खाइयो गाइज, बाढी पहिरोले सफा पारेको रहेछ। Off-road pitch, off-road on road, off-road on road भएर हामी चाहिँ अहिले सिन्धुलीमा हिँडिरहेछौँ होइन। सिन्धुलीमा अगाडि हिँडिरहेको बाइक चाहिँ हामी सँगसँगै अगाडि पछाडि उहीँ काठमाडौँ अलि यताबाट लगभग कहाँ भनेपछि त्यही धुलीखेलतिरबाट सँगसँगै हिँडेको, लगभग सँगसँगै हिँडिरहेको। उहाँहरू कहाँ जानु यो थाहा छैन होइन, सोधेको पनि छैन, तर अघि पछि अघि पछि अघि पछि भइरह। सो if रोकिएछ भने चाहिँ कुरा गर्छौँ हामी, अब रोकिएनछौँ भने चाहिँ थाहा भएन। भएको ठाउँसम्म पुग्नलाई होइन, तलबाट चाहिँ माथि सिसाहरू देखिरह। So guys stay tune, stay tune है त, बवाल हुँदैछ। ऊ माथि देखिरहेको छ नि सिसै सिसा छ त्यहाँ चाहिँ, सिन्धुलीमा हो है यो चाहिँ। सधैँ टिकटक फेसबुकतिर देखिरहेको ठाउँ आज चाहिँ प्रत्यक्ष आउन पाइरहेको छु। खुसी चाहिँ बवाल खुसी लागेको रहेछ है। हेर्दै जानु है त, म अलि माथि गएर क्यामेरा अन गर्छु ल। ओ सिसावाले भैया, सिसावाले भैया, guys guys, oh my god, live देख्न पाइयो है, लाइभ देख्न पाइयो। कति धेरै सिसाहरू हालेको, के को लागि हालेको ल गाइज, को कोलाई के के थाहा छ भन्नु पर्यो है। मलाई के को लागि हालेको भन्ने चाहिँ अहिलेसम्म थाहा छैन, तर एकचोटि सुनेअनुसार चाहिँ मान्छे मरेको अनुसार के के गरेर हाल्छन् भन्थे है। के हो खास कुरो थाहा छैन है। यो सिसा देउता हुन् कि के हुन्, सिसा किन चढाएका हुन्, यस्तो छ यहाँ। आफ्नो आफ्नो नाम लेखेर के के लेखेर। अहिले त्यही हो गाइज होइन, म चाहिँ अहिले ट्याक्क सिन्धुलीको फोटो पनि खिच्यौँ हामीले। अब हामीलाई धेरै त्यहाँ फोटोहरू खिच्नु पनि छैन, अल्झिनु पनि छैन, हामीलाई धेरै टाढा जानु छ। सो सधैँ टिकटक, फेसबुक, युट्युबतिर देखिराखेको ठाउँ आज चाहिँ आफै हेर्न पाइयो। सो सिसै सिसा छ यहाँ चाहिँ। अब को कतिले आउनु भएको छ, को कति आउनु भएको छैन कमेन्ट पनि गर्नु होला है। कस्तो लाग्छ यो ठाउँ? तल चाहिँ बवाल रहेछ क्या फेरि, यस्तो खालको है, पुरै भिड रहेछ माथि, अनि तल टक्क खोला रहेछ है, यस्तो दामी ठाउँ रहेछ। सो गाइस कमेन्ट गर्दै गर्नुहोस् को को आउनु भएको छ, आउने मन को कोलाई छ। यो चाहिँ सिन्धुलीमा ठ्याक्क पर्छ है। Thanks for watching, अझै हेर्दै जानुहोस्, भिडियो बाँकी नै छ। एक्सिडेन्ट भएको हो कि यहाँनिर रोकौँ है। ए रो ठोक्का रहेछ। ल गाडी नै जुधेछ त अनि। हेट। अब त्यो कति बेला रोक्छ त्यो त। अब गाडी निकाल्नु पर्यो, अरू जे गरे नि होइन। मेन कुरा भनेको अब दोषी निर्दोषी त अब के छुट्याउनु, अब सक्यो जसरी हुन्छ गाडी निकालौँ होइन। त्यही गरौँ अब। गाडी निकालौँ, धेरै रोकिन्छ नि पछाडिसम्म अब त। होइन अब गल्ती अगल्तीको कुरै छैन, अब कसैलाई केही भएन ठुलो कुरा थियो, कसैलाई केही भएन भन्ने कुरा हो नि त। ल छोडिदिनु। 10-20 मिनटको जामपछि खुलिसकेको छ बाटो होइन। अनि यस्तो छ यहाँ चाहिँ अब जाम घ्याच कि घ्याच जाम लागेको छ, अगाडि यसरी हिँड्नु परेको छ है।
सुप छैन होला है।
सुप छ र छैन?
सुप झोल मोमो हुन्छ, तातो हुन्छ, स्टिममा चाहिँ चिसो झोल हुन्छ, अरू झोल तातो नै हुन्छ।
सुप भन्नाले झोल झोल। तातो खाने कि चिसो?
त्यो झोल अँ त।
तातो खाऊ होइन?
झोल मोमो दुइटा
होइन मलाई खाना गरिदिनु, मलाई भेज खाना गरिदिनु।
कुन खाना खानुहुन्छ? भेज खाना अनि चिकन झोल मोमो।
अहिले चाहिँ यहाँ खुर्कोट बजार सिन्धुलीमा छौँ हामी। खानासाना खानु पऱ्यो है, भोक पनि लाग्यो, बिहानदेखि केही पनि खाएको छैन है। उता रोकेको, उता चाहिँ केही पनि रहन्छ है खानेकुरा, पानी सानी खाएर मात्रै निस्केको। हामी चाहिँ खानासाना खाएर खुर्कोट बजारबाट निस्किसक्यौँ होइन। आज चाहिँ हाम्रो योजना चाहिँ खास इटहरीसम्म हो। If time पुग्यो भने चाहिँ हामी झापासम्म पनि पुग्दिन सक्छौँ क्या, किनभने योचोटि पेल्न बरु फर्किँदा चाहिँ बिस्तारै आउनु पर्ला। अहिले चाहिँ अलिक छिटो जानुपर्ने भन्ने कुराले अहिले पेल्नु पऱ्यो। कति पेलिन्छ है आज। बवाल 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 आयो तराई है। तर यो बाटोमा 1 मिस गेम फिनिस हो नि फेरि। एन्ड फाइनल्ली हामी गाईघाट पुग्यौँ। अब यहाँबाट इटहरी चाहिँ लगभग 1 घन्टा जतिमा पुगिन्छ होला। यो चाहिँ गाईघाट बजार है। अलिक थाक्यो पनि, बाटो चाहिँ स्ट्रेट रहेछ है, नन स्टप कुदेको कुदै कुदेको कुदै कुदेको कुदै, हात खुट्टा मस्त दुख्न थाल्यो। हेरौँ इटहरी बसाइ हुन्छ कि, अलि सक्यो भनेपछि चार आली झापासम्म पनि पुगिन्छ कि। गाईघाट बजार पनि ठुलै रहेछ हौ, यतै सोध्नु पऱ्यो कतै। इटहरी कताबाट जाने? सिधै जान्छ है? हस्, thank you. Rental bike हो।
हस्, thank you है। भयो। यता चाहिँ उदयपुर सिमाना है, यो चाहिँ कोशी। होस्, यहाँ चाहिँ मजाले फोटो टिकटक चलिरहेको छ। हामी चाहिँ अल्झिँदैनौँ यहाँ, किनभने जानु छ टाढा, धेरै टाढा हो है हाम्रो चाहिँ। फाइनल्ली इटहरी चोक, यो चाहिँ इटहरी चोक होइन, हामी चाहिँ सिधा जानुपर्छ। के बवाल बनाउनु त यार। रात पनि अबेर भइसक्यो है। म चाहिँ यहाँ बिर्तामोड बल्ल बल्ल पुग्यो जस्तो लाग्यो है। बिर्तामोड यही हो,
हजुर,
बिर्तामोड यही हो, बिर्तामोड यही हो।
के भन्नु? बिर्तामोड होइन, यो सुरुङ्गा।
कति टाइम लाग्छ बिर्तामोड जान?
यहाँदेखि अब लगभग 15-20 मिनट।
15-20 मिनट लाग्छ है। ए बाटो उस त बिग्रेछ कि अब राम्रो?
त्यस्तै छ।
अब राम्रो? ए हस्, thank you है। Finally I am here in Birtamod है गाइस। म थाक्न लाग्यो, फोहोर पनि छुट्यो। अब चाहिँ यहाँ हामी होटल खोज्छौँ है, कहाँ बस्ने कहाँ खाने।